अत्यन्तै खुसीको खबर छ, फाइनल्ली हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजमा फलो गर्नुहुने 26 लाखजना पुग्नु भएछ, 2.6 मिलियन। यो प्रेम, यो हौसलाका लागि सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो शक्ति भनेकै हजुरहरू हो। हजुरको प्रेम, हजुरको उत्साह, ऊर्जाले गर्दा जीवनको यो ऊर्जावान उमेर सामाजिक रूपमा बिताउने जमर्को गरिरहेको छु। म जस्तो एउटा सामान्य मान्छेलाई फलो गर्ने सङ्ख्या लाखौँ पुग्यो। सायद यो अर्ग्यानिक पेज हो, यो नेचुरल पेज हो, कुनै कन्टेन्टलाई भाइरल बनाउने प्रयत्न गरिएन, कहिल्यै बुस्टिङ गरिएन, रियल मान्छेहरू जोडिनु भएको छ। म सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। मेरो पेजमा मात्रै फलो गर्ने 2.6 मिलियन हुनुहुन्छ। मेरो पर्सनल आइडी पर्सनल अर्जुन भुसालमै मात्रै फलो गर्ने पनि 9 लाख पुग्दै हुनुहुन्छ। टिकटकमा पनि अर्जुन भुसाल अफिसियललाई फलो गर्ने लगभग लगभग अब केही दिनमा 9 लाख पुग्नुहुन्छ होला। युट्युबमा पनि हाम्रो सङ्ख्या अर्जुन भुसाल अफिसियलमा त्यस्तै छ। हामी इन्स्टा पनि चलाउँछौँ, इन्स्टाग्राममा पनि केही जोडिँदै हुनुहुन्छ। म यही आग्रह गर्छु, हामी नागरिकको समस्यालाई नजिकबाट बुझ्न चाहन्छौँ। वर्षौँदेखि हराएका नागरिकहरू खोज्ने अभियानमा हामीले हाम्रो पाइलालाई केन्द्रित गरेका छौँ। हामी कहिले अतिरञ्जित बनाउने कर्ममा जोडिएनौँ। सोसियल मिडिया त हामीसँग छ, हातमा छ, लाखौँले फलो गर्नुहुन्छ है भनेर त्यसलाई कहिले पनि मिसयुज गर्न चाहेनौँ। कहिले पनि कन्टेन्ट भाइरल होस्, भिडियो एकदमै धेरैले हेरुन् भनेर कहिले पनि सोचिएन। नितान्त रूपमा आज हाम्रा कारणले समाजमा दुःखमा परेका, अप्ठ्यारोमा परेका, वर्षौँदेखि परिवारबाट छुट्टिएकाहरूको पारिवारिक मिलन गराउँ। सडकमा सुतिरहेको एउटा दाई अथवा भाइ, आमा बुवाको घर कतै होला, यिनीहरूलाई परिवारको जिम्मा लगाउनुपर्छ है भनेर प्रयत्न गऱ्यौँ। कैयौँ बुवा आमाको घरसँग मिलन भएको छ। व्यवहारिस्य भएर सडक पेटीमा जीवन बिताइरहेकाहरूको जीवन बदलिएको छ। मानसिक रूपमा विक्षिप्त भएर विभिन्न ठाउँमा फेला पारेकाहरूलाई कतिलाई त उपचार गरेर नयाँ जीवन दिएका छौँ। कहिले विभिन्न ठाउँमा उनीहरूलाई थप काउन्सिलिङ गरेका छौँ, थप सहजीकरण गरिदिइरहेका छौँ। यही हो, धेरै मान्छेको जीवन बदलियो। यी भित्ताका तस्बिरहरू देख्दा कहिलेकाहीँ जीवनलाई फर्केर हेर्छु। जीवनका ऊर्जावान उमेर यहीँ बितेछन्। पढेको एउटा समय पढेकै थिएँ, कहीँ गएर राम्रो केही गर्न सक्ने एउटा समय थियो, तर आफूले यही क्षेत्रमा करिब 12-13 वर्ष बिताएँ। 30-31 वर्षको यो उमेर भइसक्यो। अब 12-13 वर्ष बिताउँदा 44-45 वर्षको हुन्छु। अर्को 12-13 वर्षमा त म 60 वर्षको हुन्छु। जीवनको एउटा अध्याय, एउटा उमेरै सकिन्छ। यही नै हो एउटा आत्मसन्तुष्टि भन्ने कुरा रहेछ। सन्तुष्टि के कतिले हुने भन्ने भन्दा पनि कर्मबाट सन्तुष्टि हो। आज त्यही हो, आफूले कर्म गरेर कसैको पारिवारिक मिलन हुँदै गर्दा वर्षौँसम्म परिचयविहीन भएर परिचय नपाएको भाइलाई परिचय दिलाइदिँदाको खुसीले, त्यही खुसीले म टिकिरहेको छु। मेरो शक्ति नै त्यही खुसीमा छ। मेरा लागि त्यो पारिवारिक मिलन बडा दसैँ हो, उत्सव हो, मेरा लागि चाड हो। सायद म त्यसैमा रमाइरहेको छु होला। मेरा पनि व्यक्तिगत चाहना इच्छा त धेरै हुन सक्छन्, पारिवारिक इच्छा चाहना धेरै हुन्छ, परिवारलाई खुसी, सबै कुरालाई खुसी, तर सम्भव छैन। सामाजिक अभियानको यात्राले सायद सबैलाई खुसी पार्न नसके पनि म केही व्यक्तिहरूको मुहारमा खुसी बदल्ने अभियानमा सफलता पाएको छु। संसारका सबै नेपालीलाई खुसी त कहाँ दिन सक्छु र, तर मैले जति कर्म गरेको छु, जति प्रयास गरेको छु, प्रयास गरेर सफलता पाइरहेको छु, त्यो सफलता पाइरहेका व्यक्तिहरूको मुहारमा देखिएको खुसी नै मेरो जीवनको सम्पत्ति हो। त्यस कारणले यी कैयौँ व्यक्तिहरू फेला पर्नु भएको छ, कैयौँ व्यक्तिहरूको पारिवारिक मिलन भएको छ, कोही वर्षौँपछि भेटिनु भएको छ। यही हो, अझै पनि जोडिनु होला। फलो गर्नु भएको छैन भने जोडिनुहोस्। गाउँघरका बाआमालाई अझै पनि हाम्रो पेजमा जोडिने आइडिया थाहा छैन। तपाईँहरू कतिले अरूले सेयर गरेको भिडियो हेर्नुहुन्छ तर खुद आफू जोडिनु भएको छैन। तपाईँहरूले फलो गर्नुहोला, जोडिनुहोला। किन फलो गर्नुहोस्? मेरो पर्सनल फोटो भिडियोलाई लाइक कमेन्ट गर्नलाई फलो गर्नुहोस् भन्न खोजेको होइन। सामाजिक रूपमा समस्यामा परेका नागरिकको भिडियो तपाईँहरूले फलो गर्नुभयो भने तुरुन्तै आउँछ। हेर्नुभयो भने कतै तपाईँहरू गाउँघरकै छोरो चेलो हराएर भेटिएको हुनसक्छ, दिदीबहिनी भेटिएका हुनसक्छन्, वृद्धावस्थाका बाआमा भेटिएका हुनसक्छन्। कहाँ मान्छे भेटिएको मात्रै कर्म गरेका छौँ र यहाँ त बाटोमा भेटिएका सामानहरू बुझाइरहेका छौँ, बहुमूल्य धनराशिहरू बुझाइरहेका छौँ, गरगहनाहरू बुझाइरहेका छौँ। त्यस कारणले यो मानवताको अभियानले नयाँ उत्साह ऊर्जा भरिरहेको छ। आशा छ यो उत्साह ऊर्जालाई अझैभरि कायम गरेर साँच्चीकै केही गर्न सकौँ भन्ने हो। नजान्दा सम्झाइदिनुहोस्, सिकाइदिनुहोस्। म पनि त मान्छे हुँ, म पनि त नजान्न सक्छु, तर मेरो मनबाटै कसैलाई नराम्रो गरौँ, बिगारौँ, सामाजिक रूपमा सोसियल मिडियालाई ए मसँग पावर छ, लाखौँले फलो गर्नुहुन्छ भन्ने हिसाबले मिसयुज गरौँ भन्ने पक्षमा जीवनभर छैन। म मिसयुज गर्न चाहन्न, बरु मै सकिन्छु, तर म सामाजिक सञ्जालमा अनावश्यक भिडियोहरू राखेर, अनावश्यक कसैको परिवारको भिडियोहरू राखेर म कसैलाई बदनाम गराउन, कसैको चरित्र हत्या गर्न, कसैको जीवन सिद्धाउन म जीवन त लाग्दिनँ। यो बाचा गर्छु, बरु मै सकिन्छु, मलाई बरु सामूहिक सञ्जाल प्लेटफर्म चलाउनु छैन, तर म कसैलाई बिगार्न चाहन्न र म कसैसँग बार्गेनिङ गरेर यो कर्म गर्न आएको पनि होइन। निःशुल्क रूपमा आम नागरिकलाई 1 रुपियाँ पैसा नलिकन आज हराएका मानिसहरू खोजिरहेका छौँ, भेट्टाएर बुझाइरहेका छौँ। न भेट्टाउँदा लिन्छौँ, न हराएको खोज्दा लिन्छौँ, न धनराशि भेटिएर बुझाउँदा लिन्छौँ, न कसैले बुझाएर ल्याएर दिएर चाहिँ हामीलाई यति दिनुपर्छ भनेर आजका दिनसम्म आएका छैनौँ, लिएका पनि छैनौँ। यसरी नै कर्म गर्न मलाई सधैँभरि पुगोस् र केही व्यक्तित्वहरूको साथ सपोर्ट सधैँभरि छ, मनमा छ। मेरो परिवार, मेरो जीवनसाथी प्रिय पूजा, छोरी अपूर्वा, मेरो घरको लक्ष्मी, मेरो बुवा आमा, मेरो ससुराली घर, मेरो घरका हजुरबा हजुरआमा, सबै मेरो आफ्ना आफन्तीहरूको साथ मेरो शिरमा छ। हाम्रो अफिसका टिमका साथीहरूको साथ, सबै हामीलाई आफ्नो सम्झिनेहरूको साथ शिरमा बोकेर निरन्तर रूपमा एउटा अभियानमा तल्लीन छौँ। आशा छ धेरैको खुसी अब झन् फर्किन्छ, धेरैलाई खुसी दिन्छौँ, धेरैको खुसी खोज्ने अभियानमा मेहनत गरिरहेका छौँ। यो मेहनतमा सफलता दिनुहुने सबै तपाईँहरू हो। यो सफलताको सबै श्रेय म हजुरहरूलाई दिन चाहन्छु। हाम्रो शक्ति हजुरहरू हो। सबैको जय होस्, नेपालको जय होस्, नेपालीको जय होस्। छिटै हाम्रो सामूहिक सञ्जालमा फलो गर्ने सङ्ख्या 1 करोड पुगोस्, म यही चाहन्छु। 1 करोड पुगोस्। यो किन पुगोस् भने धेरैले जोडिनु भयो भने हाम्रा इन्फर्मेसनहरू चाँडै पुग्छन्, आम नागरिकसम्म पुग्छन्। लाग्ला अझै 4-5 वर्ष, 7-8 वर्ष लाग्ला, तर कम्तीमा 1 करोड नागरिकले फलो गर्नुभयो भने व्यापक हुन्छ भन्ने एउटा हुन्छ नि चाहना। अब कति हो भने अब 1 करोड पुग्दै हुन्थ्यो भन्ने हो, तर मलाई त्यस्तो छैन। जति पुगे पनि माया गर्ने मान्छेहरू जोडिनुहोस्, यति भन्छु। नमस्कार।